स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी शैक्षिक क्षेत्रमा देखिएका विकृति विसङ्गति र त्यसमा राज्यको नियन्त्रण किन गुमिराखेको छ, निजी क्षेत्रहरू किन यसरी छाडातन्त्र मचाइरहेका छन्, बनेको नियम किन पालना गर्दैनन् र नियमनकारी निकायहरू त्यसलाई कार्यान्वयन गर्न किन सक्दैनन्, यही सेरोफेरोमा कुरा गरिरहेका छौँ। विद्यार्थीहरू करिब 74 लाख विद्यार्थीहरू नर्सरीदेखि कक्षा 12 सम्म पढिरहेका छन्। ती विद्यार्थीहरूको सङ्ख्या करिब 13 लाख मात्रै निजी विद्यालयमा छ। बाँकी सबै 60 लाखभन्दा बढी विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्छन्। सामुदायिक विद्यालयको बहस कमजोर बनिरहेको छ, त्यसको गुणस्तरको सन्दर्भमा कुरा उठिरहेको छैन। राज्यका तर्फबाट बजेटको 10% भन्दा लगानी बढी भइरहेको छ, तर निजी विद्यालयहरूमा व्यक्तिले लगानी गरेको छ, व्यक्तिले लगानी गरेका ठाउँमा व्यक्तिलाई नियमन गर्न समेत सरकार चुकिरहेको छ। दबाब दिने एउटा फोर्सको रूपमा विद्यार्थी सङ्गठनहरू थिए। विगतमा उनीहरूका प्रभावहरू एकदमै प्रभावकारी पनि देखिएका थिए, तर पछिल्लो समयमा उनीहरू विद्यालयमा भर्नाको समयमा, भर्नाको सिजनमा सिजनल आन्दोलन गर्ने, आन्दोलनको समयमा केही विद्यालयमा तालाबन्दी पनि गर्ने, तर खोलेपछि पुनः त्यही तालाबन्दी गरिएको विद्यालयमा शुल्क बढ्छ, उनीहरू नियन्त्रण गर्न अथवा त्यसलाई पुनः राज्यलाई ध्यानाकर्षण गराउन वा निजी विद्यालयका लगानीकर्ताहरूलाई नियम मान्नका लागि बाध्य पार्न सकिरहेका छैनन्। किन विद्यार्थी आन्दोलनको एउटा तेज गुमिरहेको छ अथवा विद्यार्थी आन्दोलनको तेजोवध भइरहेको छ र उनीहरू वास्तवमा म्याच फिक्सिङमा प्रवेश गरेर खालि एकातिर आन्दोलन गरे जस्तो गर्ने, अर्कातिर निजी विद्यालयबाट फाइदा लिने क्रममा उनीहरू आफै लागेका त होइनन् भन्ने गम्भीर आरोपहरू छन्। यिनै सेरोफेरोमा, यिनै विषयको सेरोफेरोमा आज हामीले नेपाल विद्यार्थी सङ्घका उपाध्यक्ष डिल्लीराम सुवेदी र अखिल क्रान्तिकारीका महासचिव उत्तम अधिकारी दुईजना अतिथिलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
हस्, धन्यवाद।
म सबैभन्दा पहिला चाहिँ अखिल क्रान्तिकारीका महासचिव उत्तम अधिकारीज्यूसँग जान्छु। तपाईँ अखिल क्रान्तिकारीको एउटा विद्यार्थी सङ्गठनको नेता मात्रै होइन, तपाईँ नेकपा माओवादी केन्द्रसँग आबद्ध एउटा कार्यकर्ता पनि हो। तपाईँको मन्त्री, विभागीय मन्त्री तपाईँको पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँहरूले समर्थन गरेको गठबन्धनको सरकार छ। नियम कार्यान्वयन गर्ने सट्टा तपाईँहरू आन्दोलनको धम्की दिनलाई समूहगत रूपमा संयुक्त विद्यार्थी सङ्गठनको बैठकमा जानुहुन्छ र विज्ञप्ति जारी गर्नुहुन्छ। यो कतिको नैतिक छ? पहिला राजनीतिबाटै सुरु गरौँ।
विद्यार्थी आन्दोलन दबाब र जागरणको आन्दोलन हो। विद्यार्थी आन्दोलनभित्र देखिएका तमाम विकृति विसङ्गतिहरू, मुख्यतः शैक्षिक क्षेत्रभित्र देखिएका विकृति विसङ्गतिहरूका विरुद्ध उठिराखेको आन्दोलन हो। त्यसकारण यो विद्यार्थी आन्दोलन सत्तापक्ष र प्रतिपक्ष भन्ने हुँदैन। यो आन्दोलन प्रतिपक्षी आन्दोलन नै हो। यसको चरित्र विद्यार्थी आन्दोलनको, विद्यार्थी आन्दोलन सत्तापक्षीय चरित्रको हुँदैन। त्यसकारण शिक्षा क्षेत्रमा देखिएका तमाम विकृति र विसङ्गतिका विरुद्ध सरकारले प्रभावकारी कदम अगाडि बढाउनुपर्छ। यो आह्वान र अपिलका साथ हामीले यो गरिराखेका हौँ र यो नैतिक छ भन्ने लाग्छ।
तपाईँले भने जस्तो विद्यार्थी आन्दोलनको चरित्र वास्तवमै प्रतिपक्षी नै हो, होइन?
हजुर
तर राजनीतिक नैतिकताको कुरा गर्ने हो भने चाहिँ जुन पार्टीले सरकारको नेतृत्व गर्छ अथवा त्यो विभागीय जिम्मेवारी लिन्छ, त्यसले भातृ संस्थाले उठाउने, शुभेच्छुक संस्थाले उठाउने, जनवर्गीय सङ्गठनले उठाउने कुराहरूका पनि के उठाइरहेका छन्, बजारमा आन्दोलनको क्रममा उनीहरूले प्रतिबद्धता के जाहेर गरिरहेका छन्, त्यसका आधारमा नीति बनाउने र त्यसको कार्यान्वयन गर्ने हो नि, होइन?
हजुर हजुर,
तर त्यसो गराउनुको सट्टा हिजो पनि तपाईँहरू सँगै आन्दोलनमा हुनुहुन्थ्यो, जति बेला प्रतिपक्षमा हुनुहुन्थ्यो, अब सत्तापक्षमा पार्टी आयो तर पनि त्यही आन्दोलनमा हुनुहुन्छ भनेपछि आन्दोलन चाहिँ तपाईँहरूको रेगुलर जब हो, ड्युटी हो, सत्ता सञ्चालन गर्ने कुरा चाहिँ फरक चिज हो, त्यस्तो देखियो, होइन?
त्यस्तो होइन। अब तपाईँले भने जस्तै अनेरास्ववियु क्रान्तिकारीको एउटा पहिचान के हो भने चाहे मातृपार्टी सरकारमा होस् या नहोस्, यसले सडकमा देखिएका समस्याहरूको सधैँ उजागर गर्छ। हामी हिजो पनि यो गऱ्यौँ, आज पनि यो गरिराखेका छौँ र हामीले सडकमा देखेका समस्याहरूलाई हामीले नउठाउने हो भने, सम्बोधन गर्न आवश्यक छ भनेर हामीले त्यो सडकका आवाजलाई मुखरित नगर्ने हो भने अरू कसले बोल्ने? त्यसो हुँदा विद्यार्थी आन्दोलनको तर्फबाट हामीले जे गरिराखेका छौँ यो सही गरिराखेका छौँ भन्ने लाग्छ।
तपाईँहरूको पार्टीसँगको सम्बन्ध चाहिँ के त त्यसो भएदेखि?
होइन, यस्तो पार्टीले हामीले सडकमा देखिएका मुद्दाहरू सम्बोधन गराउनका निम्ति पार्टीलाई पनि सडकमा यो मुद्दा उठिराखेको छ, सम्बोधन गर्न जरुरी छ, पार्टीलाई पनि ध्यान आकर्षण गराउने र देखिएका समस्याहरू समाधान गर्नका निम्ति हामीले समस्याहरू यी छन्, यी समस्याहरू सम्बोधन गर्ने दिशातिर सरकार लाग्नुपर्छ, पार्टी लाग्नुपर्छ र शैक्षिक क्षेत्रमा देखिएका समस्याको समाधान गर्नका निम्ति हामी अझ बढी जिम्मेवार हुनुपर्छ भनेर पार्टीलाई हामीले ध्यानाकर्षण गरिराखेका छौँ, सचेत गराइराखेका छौँ। पार्टी र विद्यार्थीको सम्बन्ध सन्तुलित छ, सम्बन्ध राम्रो छ।
अब चाहिँ सिधै विषयवस्तुतिरै जाउँ। तपाईँको राजनीतिक कुराहरूमा केही क्लियर पार्ने प्रयत्न गर्नुभयो, सम्भवतः यसले चित्त बुझेको छैन होला हाम्रो आम दर्शकहरूलाई पनि, किनभने तपाईँहरूले आन्दोलनमा जे कुरा उठाउनुहुन्छ त्यो कुरा मन्त्रीको टेबलमा उठाउनु भयो भनेदेखि त्यहाँ बन्ने नीतिहरूमा त्यो मुखरित हुने हो भनेदेखि अन्य विद्यार्थी सङ्गठनको पनि आन्दोलनको आवश्यकता हुँदैन थियो होला।
हजुर।
तर निजी विद्यालयहरूमा अहिले जुन प्रकारको माफियागिरी, एक प्रकारको ठगी मचिएको छ नि, त्यसबारे तपाईँ कतिको अपडेट हुनुहुन्छ?
यो प्रत्येक वर्ष नयाँ भर्नाको सिजन सुरुवात हुन थालिसकेपछि निजी विद्यालयहरूले शुल्क वृद्धि गरिराखेका छन्। अभिभावकको ढाड सेक्ने गरी जुन शुल्क वृद्धि गरिराखेका छन् उनले, यो सवालमा हामी अपडेट छौँ। प्रत्येक वर्ष हामीले यो उठाइ पनि राखेका छौँ। तर हामीले विद्यार्थी आन्दोलनको तर्फबाट उठाइरहेको यो मुद्दा होइन, अब सरकारले नियन्त्रण गर्न केही प्रयासहरू पनि गर्यो, जस्तो संस्थागत विद्यालय सञ्चालन निर्देशिका, शुल्क सम्बन्धी केही मापदण्डहरू यो बनायो, तर यसको कार्यान्वयन सही ढङ्गले हुन सकिराखेको छैन, भइराखेको छैन। हामी विद्यार्थी सङ्गठनहरू प्रत्येक वर्ष यो मुद्दा उठाइराखेका छौँ। अब यसको विडम्बना देशको के छ भने जो निजी शिक्षण संस्था सञ्चालन गरिराखेका छन् तिनै मान्छे नीति निर्माणको तहमा पुगिराखेका छन् र हामीले जे मुद्दा उठाइराखेका छौँ त्यो मुद्दा सम्बोधन गराउनका निम्ति बाधा त्यहाँ पनि भइराखेको छ।
त्यो चङ्गुल छुटाउन तपाईँहरू असक्षम भइराख्नु भएको छ आजको दिनसम्मलाई हेर्ने हो भने
असक्षम त नभनौँ होइन, प्रयास जारी छ
होइन? प्रयास सफल नहुनु भनेको प्रयास कति गरियो भन्ने कुराको अर्थ हुँदो रहेनछ नि, त्यो प्रयासले सार्थकता पाएको छैन होइन त?
होइन। हाम्रो होइन, प्रत्येक वर्ष उठाएका हाम्रा यी आवाजहरूलाई कुनै न कुनै ढङ्गले राज्यले सम्बोधन गर्न खोजिराखेको छ होइन। केही न केही नियम ऐनहरू बनिराखेका छन्, केही निर्देशिकाका रूपमा, केही विधिका रूपमा, तर त्यसको सही ढङ्गको कार्यान्वयन हुन सकिराखेको छैन। अब यसको असक्षमता चाहिँ विद्यार्थी आन्दोलनतिर होइन कि होइन, नियमन गर्ने निकायतिर नै यो तेर्स्याउनु पर्ला जस्तो लाग्छ।
अब म दिल्लीरामजीसँग जान्छु। दिल्लीरामजी, तपाईँ प्रतिपक्षी दलको निकट विद्यार्थी सङ्गठनको उपाध्यक्ष, तपाईँहरूलाई आन्दोलन गर्नका लागि त नैतिक धरातल त छ, तर त्यो सँगसँगै जोडिएर आउने चाहिँ तपाईँहरू हरेक वर्ष यो भर्नाको सिजनमा आन्दोलन गर्नुहुन्छ।
हजुर।
हिजो सत्तामै पार्टी हुँदाखेरि पनि गर्नुभयो र आज प्रतिपक्षमा भएका बेला पनि गर्नुभयो। यो विद्यार्थी आन्दोलन भनेको एक प्रकारको तपाईँहरूको सिजनल ड्युटी हो, यो समयमा गर्नै पर्छ, यसरी बुझ्नु पर्यो होइन?
समाज एक खाले बुझाइ त्यस्तो पनि छ, तर वास्तविक बुझाइ त्यो होइन। हामी त्योभन्दा पृथक ढङ्गबाट शिक्षा क्षेत्रको एउटा मुख्य सरकारवालाको रूपमा विद्यार्थी आन्दोलन, जसले राजनीतिक कुरामा मात्र होइन शैक्षिक सामाजिक मुद्दाहरूमा पनि एकदम गहिरो गरिकन विषयवस्तुहरूलाई उठाउँछ र यो उत्तमजीले भनेको कुरासँग म सहमत छु। दबाब र जागरणको आन्दोलन हो यो, मूलत प्रतिपक्षीय चरित्रसहितकै आन्दोलन हो। यस कारण यो पार्टी सत्तामा रहँदा अथवा बाहिर रहँदाखेरि पनि यसले आफ्नो क्रिटिकल थिङ्किङ जो हो, आलोचनात्मक चेतलाई प्रवर्धन गरेर नै यसले मुद्दाहरू उठाउनु पर्दछ र यो नै यसको स्वाभाविक चरित्र हो। कहिलेकाहीँ त्यो देखाउने सन्दर्भमा बरु कहीँ चुकेका छौँ भने त्यहाँनिर प्रश्न उठाउनु वाञ्छनीय हुन्छ, नत्र चाहिँ हामीले जुन ढङ्गबाट आन्दोलनलाई उठाइरहेका छौँ यो चाहिँ हामी प्रतिपक्षमा भएको भएर मात्र हो भन्ने चाहिँ मलाई लाग्दैन।
अब पछिल्ला केही वर्षमा सत्तापक्ष र प्रतिपक्षका विद्यार्थीहरू एकसाथ हुने र संयुक्त आन्दोलन गर्ने भनेर जुन दिनदेखि अभ्यास सुरु भयो त्यो दिनदेखि विद्यार्थी आन्दोलनको प्रभाव पनि करिब करिब समाप्त भएको छ।
एउटा
त्यो चाहिँ एउटा उदाहरण बन्न सक्छ कि सक्दैन? यो प्रतिपक्षी चरित्र साँच्चीकै हो वा प्रतिपक्षी चरित्र निर्धारण गर्दाखेरि चाहिँ खालि म्याच फिक्सिङ मात्रै भइरहेको छ?
होइन, यहाँ तपाईँले एउटा गम्भीर विषय उठाउनु भयो। जस्तो यो समग्र राजनीतिले युवा विद्यार्थीहरूलाई कुन ढङ्गबाट हेर्दछ भन्ने कुराको एउटा दृष्टिकोण, त्यो एप्रोच पनि यसमा प्रतिबिम्बित हुन्छ।
हो।
आन्दोलनको बेला, राजनीतिक आन्दोलनको बेला ढुङ्गामुढा गर्न, टायर बाल्न, मास उचाल्न, एजेन्डाहरूलाई तलसम्म पुर्याउनको निमित्त युवा विद्यार्थीहरूलाई पार्टीहरूले एकदम अगाडि पठाउने, जब भूमिका दिने निर्णायक नीति निर्माण तहमा पुर्याउने सन्दर्भमा चाहिँ अलिकति कन्जुस्याइ गरेको, तलका मुद्दाहरू र माथिको राजनीतिका मुद्दाहरूका बिचमा कता कता सन्तुलन नभएको, होइन, त्यो बोधगम्यता नभएको जस्तो यो विषय चाहिँ, यो प्रवृत्ति चाहिँ देखिएको छ सिङ्गो राजनीतिमा एक भने। दोस्रो कुरा, तपाईँले विद्यार्थी आन्दोलनको तेज जुन कमजोर भएको छ भन्नुभएको छ, त्यसमा हामी पनि आत्मसमीक्षामा छौँ। सिङ्गो विद्यार्थी आन्दोलनकै यो मतलब तेज कम भएको कुरा चाहिँ स्वीकार्नु पर्दछ।
त्यो तेजोवध चाहिँ कहिलेदेखि भयो भन्दाखेरि मैले देखेको कुरा गलत हो भनेदेखि त्यसलाई तपाईँले पुष्टि गर्न सक्नुहुन्छ। जब तपाईँहरूले सत्तापक्ष र प्रतिपक्षको विद्यार्थी सङ्गठनहरूले पनि फरक मुद्दा फरक ढङ्गले उठाउने र फरक फरक आन्दोलन गर्ने क्रम थियो, त्यति बेला प्रतिपक्षी विद्यार्थी सङ्गठनले उठाएका एजेन्डाहरू प्रभावकारी हुन्थे।
तपाईँले भन्न खोज्नुभएको कुरा बुझेँ।
सत्तापक्षले पार्टीलाई नै सुझाव दिने र विभागीय जिम्मेवारी लिएका मन्त्रीहरूलाई नै आफ्ना नीतिहरू चाहिँ यसरी कार्यान्वयन गर्नुपर्छ है भनेर दबाब दिने क्रम थियो नि, त्यति बेलासम्म यसको प्रभाव अलिकति ज्यादा थियो। जब तपाईँहरू दुइटै सडकमा सँगसँगै हिँड्न थालिदिनु हो, त्यसपछि तेजोवध भएकै हो।
हामी सँगसँगै हिँड्न थालेको लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलन अथवा बृहत्तर कजका निमित्त हिँड्न थालेका हौँ। त्यो यात्रा हिँड्दै हिँड्दै जाँदै गर्दाखेरि कुनै बिन्दुमा पुगिसकेपछि मुद्दागत दृष्टिकोणमा हामीले हेर्ने दृष्टिकोणमा फरक भए फरक हुनुपर्थ्यो। अब हेर्ने मुद्दा दृष्टिकोण विषयमै समानता भइसकेपछि त जस्तो शुल्क वृद्धि भन्दा यो शुल्क वृद्धि नाजायज छ भन्ने विषयमा नेवी सङ्घले, अखिल क्रान्तिकारीले हेर्ने दृष्टिकोण एउटै भइसकेपछि त सँगै हिँडिने भइयो नि त। अर्को कुनै सामाजिक मुद्दा
होइन, दृष्टिकोण बनाउने कुरा, दृष्टिकोण के अरे बन्ने कुरा फरक होला, तर त्यसको कार्यान्वयन गर्ने विधि त फरक छ नि।
तपाईँले भन्न
प्रतिपक्षले आवाज उठाउने हो, सरकारलाई सचेत गर्ने हो, सत्ता पक्षले त त्यसको कार्यान्वयन गर्ने हो नि।
तपाईँले यो पार्टीको
अब सत्ता पक्ष नै मिसाइदिइसकेपछि तपाईँहरू पार्टी र भातृ संस्थालाई छुट्याएर किन हेर्ने प्रयास नगर्नुहोस् भने तपाईँ स्वतन्त्र हुनुहुन्न, तपाईँ कुनै नेतासँग जोडिनुहुन्छ, तपाईँ पार्टीले भनेका निर्देशनहरू पालना गर्नुहुन्छ भने अब तपाईँहरू सत्तापक्ष र प्रतिपक्षले एउटै चरित्र हो, एउटै बुझाइ हो भनेर हिँड्न थालिसकेपछि त आन्दोलन कमजोर स्वतः हुन्छ नि, होइन?
होइन होइन रमेश सर, एक त मैले तपाईँले अघि भन्नुभएको जस्तो कुरामा के स्वीकार गरिसकेँ भने सिङ्गो विद्यार्थी आन्दोलनको अनुहार अथवा जुन तेज हो त्यो पहिला जति प्रभावी थियो त्यो बदलिएको कालखण्डमा हामी त्यति प्रभावी छैनौँ। यो कुरा स्वीकार्नलाई कुनै कन्जुसाइ गर्नु पर्दैन। हिजो किनभने राजनैतिक आन्दोलनका निमित्त थियो, हामी त्यसै प्रकृतिका सङ्गठनका संरचनाहरू थिए, त्यसै प्रकृतिको नेतृत्व थियो, मुद्दाहरू त्यसै प्रकृतिका थिए। अहिले हामी मूल अब शैक्षिक र सामाजिक आन्दोलनमा बल्ल न एकदम गहिरो गरी प्रवेश गर्ने अवस्थामा छौँ। त्यो प्रवेश गर्ने सन्दर्भमा हाम्रा सङ्गठनका संरचनाहरू, हाम्रा कार्यशैलीहरू त्यसै गरी रूपान्तरित हुने चरणमा छन्। हामी त्यो चरणमा छौँ। त्यसकारण त्यो प्रभाव कम भएको कुरा साँचो हो। जहाँसम्म तपाईँले काम गर्ने शैलीमा एक ठाउँमा आइसक्नु भइसकेपछि कता कता म्याच फिक्सिङ भयो, तपाईँहरू पनि लेनदेनमा जानुभयो कि, तपाईँले प्रश्न नभने भन्न खोजेको कुरा त्यही होइन, तपाईँहरू पनि लेनदेनमा जानुभयो कि, लेनदेनमा गइसकेपछि आन्दोलन कमजोर भयो जहाँसम्म भन्न थाल्नुभयो भने काङ्ग्रेसले, एमाले, माओवादीले सबैले विद्यार्थीलाई हेर्ने, विद्यार्थी सङ्गठनलाई हेर्ने एप्रोचै एउटै छ। यिनी केटाहरू उफ्रिरहन्छन्, राजनीतिक आन्दोलनमा यिनीहरूलाई काम लाग्छन्, प्रयोग गर्नुपर्छ, यिनीहरूको कुरा ठिक छन्, यिनीहरूलाई सत्ता सञ्चालनको जुन त्यो तौर तरिका हो, यहाँको रियालिटिज हो, वास्तविकता धेरै थाहा छैन। त्यो गधा 25 उमेरमा त यिनीहरूको अलिअलि ब्लड तातो छ, उम्लिनुपर्छ नि भन्ने एप्रोच पार्टीहरूले सत्ता सञ्चालनले, त्यो मेरो पार्टीको गए पनि उहाँको पार्टीको गयो भने अर्को पार्टीको, मलाई त्यस्तो लाग्छ। अनि त्यो राखिसकेपछि अनि त्यो मुद्दाहरूका आधारमा हामी एक ठाउँमा आएका हौँ। र दोस्रो कुरा तपाईँले जुन म्याच फिक्सिङको लेनदेनको कुरा छ कि भन्नुहुन्छ भने त्यस्तो खालको प्रवृत्तिहरू हुन सक्छन्, म हुँदै हुँदैन भन्ने म जिम्मा लिँदिनँ। कम्तीमा त्यस्तो प्रवृत्तिलाई पूर्ण रूपमा निर्मूल गर्नुपर्छ, निरुत्साहित गर्नुपर्छ भन्ने स्कुलको त्यो प्रवृत्तिको हिमायती म हुँ र हामी त्यो भित्र थुप्रै साथीहरू त्यो हिमायती छौँ। त्यसकारण त्यस्ता कहीँनिर छन् भने मिडियाका साथीहरूले पनि अरू साथीहरूले पनि यो एकदम ट्रान्सपरेन्ट पारदर्शी ढङ्गले यो विषयवस्तुहरू आउनुपर्दछ। जसरी तपाईँहरूले ब्युरो अहिले पनि तपाईँहरूको रिपोर्ट हेर्दै थिएँ, ब्युरोक्रेसीका सन्दर्भमा अरू सन्दर्भमा रिपोर्टहरू आएका छन् भने विद्यार्थी नेताहरू पनि, विद्यार्थी सङ्गठनको नेतृत्व पनि यो सार्वजनिक जिम्मेवारी हो। सार्वजनिक जिम्मेवारी भएको हुनाले सब चिज ट्रान्सपारेन्ट आउनुपर्छ। यसमा खोज अनुसन्धान गर्ने कुरामा पनि यो चौथो अङ्गले थप सहयोग गरोस् भन्ने अपेक्षा कम्तीमा म राख्दछु।
ठिक छ। अब तपाईँहरू दुवैजना यहाँ हुनुहुन्छ, एउटाले शिक्षा मन्त्रालयको जिम्मेवारी लिएको पार्टीलाई प्रतिनिधित्व गर्नुहुन्छ अथवा त्यो पार्टीको भातृ संस्थामा जनवर्गीय सङ्गठन भन्नुहुन्छ तपाईँहरूले, होइन? जनवर्गीय सङ्गठनमा हुनुहुन्छ। तपाईँ काङ्ग्रेसले भातृ संस्था भन्छ, त्यो भातृ संस्थाको उपाध्यक्षको जिम्मेवारीमै हुनुहुन्छ। अब म उत्तमजीसँग जान्छु। के तपाईँहरू अहिले थालेको अभियान छ नि, त्यो अभियान चाहिँ विगतमै जस्तो एउटा तालाबन्दी गर्ने वा प्रधानमन्त्रीलाई ध्यान आकर्षण गर्ने एउटा ज्ञापन पत्र बुझाउने अनि शिक्षा मन्त्रीलाई चाहिँ ज्ञापन पत्र बुझाउने र सैद्धान्तिक सहमति भयो भनेर एउटा विज्ञप्ति जारी गरेर बाहिर निस्किने अनि निजी विद्यालयले जुन ढङ्गले शुल्क लिइराखेका छन् त्यो चाहिँ कायमै रहने, अझ त्योभन्दा पनि विभिन्न बहाना देखाएर महँगी बढ्यो अथवा अन्य कारणहरू देखाएर चाहिँ फेरि पनि बढ्ने शुल्क चाहिँ त्यो स्थितिबाट फर्किनुहुन्छ अथवा यसले कुनै न कुनै निष्कर्ष निकाल्छ, के भन्न सकिन्छ अब?
यसको दीर्घकालीन समाधान भनेको त संविधानमा आधारभूत तहसम्म निःशुल्क के अनिवार्य र 12 कक्षासम्म निःशुल्क जे भनिराखिएको छ नि, यसको यो संविधानमा उल्लेख भएको मौलिक अधिकारका रूपमा शिक्षाको जे व्यवस्था छ यसको पूर्ण कार्यान्वयन नै दीर्घकालीन समाधान हो। दोस्रो, अहिले देखिएका तत्कालीन समस्याका सवालमा कुरा गर्दाखेरि हामीले हिजोदेखि यो शुल्क सम्बन्धी जे मुद्दा उठाइराख्यौँ नि, हामी ताला लाउनेसम्म मात्र सीमित छैनौँ।
हाम्रो आन्दोलन अलि विस्तारित भएको छ। हिजो हामीले तालाबन्दी गर्थ्यौँ, त्यसपछि प्याप्सन एन प्याप्सनसँग अथवा शिक्षा मन्त्रालयसँग सहमति गर्थ्यौँ होला, त्यो विद्यार्थीको अभिभावकको सरोकार कम बन्थ्यो। आज हामीले मुद्दा उठाइराखेका छौँ। हाम्रो यो अपिल सँगसँगै अभिभावकहरू स्वयं आन्दोलनमा छन्। जस्तो तपाईँलाई थाहा नै होला, बृहस्पति विद्या सदनमा त्यहाँ चर्को शुल्कका विरुद्ध अभिभावकहरू आफै सङ्गठित भएर आन्दोलनमा छन्। अब अन्त पनि यो विस्तार हुँदैछ। हामी हाम्रो मुद्दालाई जस्तो तपाईँले भने जस्तो म्याच फिक्सिङमा नपुगोस्, हामी पनि सचेत छौँ। हामीले उठाएको मुद्दा कहीँ कतै नबेचियोस्, होइन? यो कुराका सबैलाई हामी जिम्मेवार पनि छौँ र गम्भीर पनि छौँ, हामी संवेदनशील पनि छौँ। सँगै हामीले उठाएका मुद्दा अभिभावकका सरोकार बन्न पर्यो, स्वयं त्यहाँ पढ्ने विद्यार्थीको सरोकारसँग त्यो जोडिन पर्यो। यो ढङ्गले हामी पनि सचेत छौँ र आन्दोलनको मोर्चा अलि विस्तारित भएको छ। त्यसो हुँदा हिजो जस्तै होइन, अब आजै तत्कालै प्याप्सन एन प्याप्सनले चाहिँ ल पूर्ण हामी निःशुल्क गर्छौँ, यतातिर सहमति नबन्ला, तर केही न केही ढङ्गले आज तत्काल खोल्ने सहमति भनेको त शुल्कमा केही घटाएर नै खोजिने हो, होइन? तर त्यो गर्दै गर्दाखेरि पनि
त्यसको कार्यान्वयन चाहिँ हुँदो रहन्छ, सबभन्दा जटिल परिस्थिति छ।
अभिभावकहरूको एउटा ठुलो तब्कासँग सँगसँगै सहकार्य गर्दै हामी समाधान खोज्ने हुनाले होइन, डे टु डे अभिभावकले पनि त्यहाँ मोनिटरिङ गर्छन्, भएको सहमति कार्यान्वयन भयो कि भएन भनेर, होइन? अब हामी यो आन्दोलनलाई अलिक विस्तारित गर्ने र अभिभावकसम्म पुर्याउन खोजेको हुनाले हिजो जस्तै यत्तिकै थाँतिरहन्छ जस्तो लाग्दैन।
अब विद्यार्थी सङ्गठन एक्लै आन्दोलन गर्दैनन्, अभिभावकहरू पनि त्यो आन्दोलनमा सहभागी हुन्छन्, यही बुझ्नु पर्यो।
सरकारवाला सबैलाई सँगसँगै लिएर जान पर्यो, तब मात्र निकालिएका समाधानहरूको प्रभावकारी कार्यान्वयन हुँदो रहेछ। आन्दोलनको हाम्रो यो अनुभव पनि भयो, होइन? र सँगसँगै सरकारवालाहरू छुट्दाखेरि होइन, अब हामीसँग फरक ढङ्गले डिल गर्ने, अभिभावकसँग फरक ढङ्गले डिल गर्ने, त्यही पढाइरहेका टिचरहरूसँग फरक ढङ्गले डिल गर्ने गर्दै गर्दा आन्दोलन खण्डित हुने भयो। आन्दोलनलाई अब एकीकृत रूपका साथ अगाडि बढाउने हो भने त्यहीँका टिचरहरूको तलब भत्ता लगायतका मुद्दाहरू पनि छन्, होइन? विद्यार्थीसँग किन यत्रो चर्को शुल्क लिनुभयो हामीले सोध्दै गर्दा टिचरहरूलाई तलब भत्ता दिनुपर्छ सञ्चालकहरू भन्छन्, तर टिचरहरूले तलब भत्ता राम्रोसँग पाइराखेका छैनन्, टिचरहरू स्वयं आन्दोलित हुनुहुन्छ, होइन? अब हामी आन्दोलित छौँ, अभिभावकहरू हामी तिर्न सकिराखेको छैन भएर आन्दोलित हुनुहुन्छ भनेपछि हामीले अब एकीकृत आन्दोलनका रूपमा यसलाई लिएर गएर मात्रै समाधान खोज्न सकिन्छ, त्यो प्रभावकारी हुन्छ भन्ने लागिरहेको छ।
त्यो आन्दोलनले एकीकृत रूप धारण गर्यो भनेदेखि समस्या समाधान होला, तर एकीकृत रूप धारण गर्छ भन्ने आत्मविश्वास नै छ तपाईँसँग?
होइन, पोहोरभन्दा योपल्ट फरक ठाउँमा हामी छौँ त। पोहोर हामीले उठाएका मुद्दामा होइन, अभिभावकहरू आफै आन्दोलनमा उत्रने स्थिति बनेको थिएन, होइन? केही अभिभावकहरूले प्रश्न उठाउनु भएको थियो, हामीले यत्रो चर्को शुल्क तिरिराखेका छौँ, विद्यार्थीहरू कहाँ छन्, विद्यार्थीका नेताहरू कहाँ छन् भनिराख्नु भएको थियो। अहिले आज पनि भन्नुभएको छ, तर आज फरक के छ भने उहाँहरू आफै पनि आन्दोलनमा उत्रिनु भएको छ। त्यसो हुँदाखेरि हिजोभन्दा आज अलिक फरक छ। हामीले आन्दोलनको दायरा अलिक विस्तार गर्न खोजिराखेका छौँ। टिचरहरूले भनिरहनु भएको छ हामी सँगसँगै तपाईँहरूसँग आन्दोलनमा जान तयार छौँ। हामीले त्यो एकीकृत मोर्चाको सुरुवात अब गर्न जरुरी छ। त्यो गर्दाखेरि समाधान आजको व्यवहारिक समाधान हुन सक्छ।
हुनसक्छ। अब डिलिरामजी, तपाईँसँग आउने कुरा चाहिँ के हो भनेदेखि आन्दोलन गर्दै गर्दाखेरि आन्दोलन आफै समस्याको समाधान त होइन, एउटा दबाब सिर्जना गर्ने बाहेक त्यसको त अर्को उपयोग छैन।
होइन,
आन्दोलन गर्दै गर्दाखेरि तपाईँहरूले सरकारले, कानुनले, नियमावलीले छुट्याएका छन् नि, क ख ग भनेर निजी विद्यालयको वर्गीकरण छ। त्यो वर्गीकरण वैज्ञानिक छ कि छैन? वर्गीकरण गरिएपछि शुल्क लिने विधि के अरे वैज्ञानिक छ कि छैन? त्यसका सन्दर्भमा तपाईँहरू आफू प्रष्ट भएर लागिराख्नु भएको छ वा त्यो चाहिँ यस्तो यस्तो हो भनेर चाहिँ निजी विद्यालय नै भोलिका दिनमा वार्ताका क्रममा भनिदिने र त्यसैलाई मान्नुपर्ने परिस्थितिमा हुनुहुन्छ तपाईँहरू?
होइन, तपाईँले यो विगतमा भएका वार्ताहरूको के अनुभवको कुरा सुनाउनु भयो होला। है, उत्तमजीले पनि अलिकति इङ्गित गर्नुभयो। हिजोको परिस्थितिभन्दा आज हामी बिल्कुल फरक परिस्थितिमा हो। किन हो भने हिजो राजनीतिक सङ्क्रमणकालको एउटा भिन्न परिस्थिति थियो र हामीले शिक्षाका विषयलाई मौलिक अधिकार भने पनि सुस्पष्ट ढङ्गले व्याख्या गरेका थिएनौँ। तर हाम्रो नयाँ संविधानले के भन्यो भने आधारभूत तह भनेको कक्षा 8 सम्मको शिक्षा निःशुल्क र अनिवार्य र कक्षा 12 सम्मको शिक्षा निःशुल्क हुने गरी व्यवस्थापन गरिनेछ र त्यसको व्यवस्थापनको अधिकार स्थानीय सरकारलाई हुने गरिकन भनेको महानगरपालिका, नगरपालिका, उपमहानगरपालिका, गाउँपालिकाहरूले व्यवस्थापन गर्ने गरिकन शिक्षा एउटा मौलिक अधिकारको रूपमा नयाँ संविधानले हामीलाई यसलाई ग्यारेन्टिड गरेको छ।
गाउँपालिका।
पहिला नि थियो नि भन्नु होला, पहिला थियो, कानुन अनुसार भनिन्थ्यो, अल्मलाउने कुरा थियो, यसपालि सुस्पष्ट भनिएको छ। अब यसको यो संविधानलाई टेकेर नयाँ निर्वाचन भएको छ, नयाँ सरकार आएको छ, त्यो पनि 2/3 बहुमतसहितको सरकार आएको छ। तर स्थानीय सरकार छ, प्रादेशिक सरकार छ, माथिको सरकार छ। अब आजको दिनमा त हामीले यसलाई कार्यान्वयन गर्ने तरिका के हो, कार्ययोजना के हो, सरकारले अगाडि लिएर आउनु पर्यो नि। हामीले निःशुल्क अनिवार्य गर्ने कुरा, एउटा सर्टेन क्वालिटीको दिने कुरा। अब निजी विद्यालयहरूको सानोतिनो खुद्रा विषयमा 17-18% विद्यार्थीले 17.5% विद्यार्थी आज निजी विद्यालयमा जान्छन्। त्यसमध्ये पनि तपाईँलाई उनीहरूले 8,000 जति विद्यालय छ भन्नुभएको छ। 8,000 जति विद्यालयहरूमध्ये मलाई लाग्छ 7,000 जति विद्यालयहरू छाप्रोमा, झुप्रोमा, तल एकदम गाउँतिरका सानसाना बजारहरूमा, सहरहरूतिर हुनुहुन्छ।
होइन, उहाँहरूले भन्ने कुरा भए पनि सरकारी तथ्याङ्कले हेर्ने हो भनेदेखि करिब
ल अनि यो तथ्याङ्क त्यसलाई नै मानौँ, अहिले 6566लाई नै तथ्याङ्क मानौँ, त्यसलाई नै मान्ने हो भने पनि यो अरू बाँकी रहेका केही 500 देखि 700 विद्यालयहरू, त्यो मध्ये पनि केही 100 विद्यालयहरूको बिचको शुल्कको पेरिफेरीमा हामी घुमिरहेका छौँ, जहाँ दैनिक मिडियाकोदेखि टेलिभिजनकोदेखि सबको आँखा पर्दछ, अभिभावकदेखि पर्दछ, समाजको एलिट एउटा उच्च क्लासको एउटा मध्यम वर्गको छोराछोरीहरू भाइ बहिनीहरू त्यहाँ पढ्दछन्।
6566 होइन,
त्यस कारण यो धेरै चर्चाको विषय बनेको छ। या त त्योभन्दा बाहिर विहङ्गम कत्रो छ भने 82% पढ्ने विद्यार्थीहरू पढ्ने सार्वजनिक विद्यालयको विषय हाम्रो चासोको विषय छैन। त्यही निजी विद्यालयहरूभित्र नि बिचरा ती बहिष्कारमा पढेका मोफसलका भित्रका विद्यार्थीहरूको विषयको चासो छैन। सरकारी तथ्याङ्क अनुसार 79,000 89,000 विद्यार्थी अहिले पनि विद्यालयको हातभन्दा बाहिर छ भनिन्छ। अरू अनौपचारिक क्षेत्रको तथ्याङ्कको अवस्था, अपाङ्गता भएका विद्यार्थीहरूको अवस्थाको हेर्ने हो भने 5 लाखको हाराहारीमा विद्यार्थीहरू बाहिर छन् भन्छ। नेपालको राष्ट्रिय जनगणना र शिक्षा मन्त्रालयको तथ्याङ्कका बिचमै बेमेल छ।
बेमेल छ।
यो सबै यो यत्रो यत्रो विहङ्गम परिस्थिति भनेपछि त यो दुई तिहाई बहुमतसहित आएको सरकारले आजका दिनमा हामीसँग यो कार्ययोजनाका साथ हामी यसरी अगाडि बढ्दछौँ भनेर भन्नुपर्नेछ। सरकारका दलहरूले, सबै दलहरूले, अझ यो अहिलेको जुन गठबन्धन छ, यो गठबन्धनले त शिक्षामा 20%को लगानी ग्यारेन्टिड गरेर छ भनेर के अरे आफ्नो घोषणापत्रमा लेखेर लिएर आएको छ।
घोषणापत्रमा
अन्तर्राष्ट्रिय मञ्चहरूमा सबै, मेरो मन्त्री हुँदा, उहाँहरूको मन्त्री हुँदा, सबैको मन्त्री हुँदा प्रतिबद्धता जनाएको छ। 17% पुगेको, त्यो पनि के अरे लोकतन्त्र आइसकेपछिको परिस्थितिमा 17% पुगेको शिक्षाको लगानी अथवा कुल जिडिपीको 6% पुग्न पुग्न आँटेको, 5% नाग्न आँटेको थियो, त्यो लगानी घटेर अहिले 9.91%, करिब करिब 10%को हाराहारीमा शिक्षामा लगानी छुट्याइएको छ।
अहिले चाहिँ 10%को हाराहारी
भन्दा यो लगानी दिनानुदिन बहिष्करण हुँदै गयो, तल आइरहेको छ, घट्दै आइरहेको छ, के अरे घट्दै आएको प्राथमिकतामा परिरहेको छैन भने अर्कोतर्फ चाहिँ यो मौलिक अधिकार भनिएको चिजलाई अर्को यो विद्यालयहरूलाई पनि मानव बियर फ्याक्ट्री जस्तो, अरू केही जस्तो कम्पनी ऐनमा लगेर दर्ता गरेर यो खालको व्यवस्थापन, यो खालको नाफा, यो व्यापारीहरूको बिचमा तपाईँले शिक्षालाई कसरी हेर्नुहुन्छ? शिक्षा सेवा हो होइन, यो मौलिक यो सामाजिक विकासको एउटा महत्त्वपूर्ण आधार हो, सेवा हो भन्ने ढङ्गबाट हेर्नुहुन्छ, त्यस हिसाबको कुरा हुन्छ। शिक्षालाई पनि तपाईँले सामान्य ढङ्गले अर्को कमोडिटी जस्तो, व्यापारको विषयवस्तु जस्तो, बियर बेचे जस्तो, साबुन बेचे जस्तो, मोबाइल बेचे जस्तो एकदम हल्का विषयवस्तु बनाउने हो भने यस्ता खालका प्रब्लम्सहरू आउँछन्।
हो। यो सँगसँगै तपाईँले
यो सैद्धान्तिक क्ल्यारिटी, हाम्रो संविधान त समाजवाद उन्मुख हो नि त। समाजवाद उन्मुख देशमा जहाँनिर चाहिँ शिक्षा स्वास्थ्य चाहिँ अब निजी क्षेत्रले कमोडिटी वस्तु बनेर जाने, अनि त्यसै बाहिर चर्चा चाहिँ राजनीतिक कुरा चाहिँ के हुन्छ भने चुरोट कारखाना बन्द गरेको, जुत्ता कारखाना बन्द गरेको, बन्द भएको भन्ने आरोप चाहिँ आउने भनेको जुत्ता, चुरोट, यो अरू सिमेन्ट जस्ता चिज चाहिँ सरकारले चलाइदियोस्, शिक्षा र स्वास्थ्य अस्पताल अनि प्राइभेट सेक्टरले चलाइदियोस् भन्ने खालको जुन डिस्कोर्स आएको छ, यो चिज सच्चिने गरी, यो सच्चिने गरी ठिक मौका हो यो।
कमोडिटीको चलाइदियो चाहिँ प्राइभेट सेक्टरले। अब यो तपाईँले इन्ट्रेस्टिङ कुरा गरिहाल्नुभयो। अब यो सँगसँगै जाने कुरा चाहिँ मैले तपाईँहरूलाई अलिकति प्र्याक्टिकल बनाउन खोजेको, सैद्धान्तिक कुरा अलि लामो गरियो हामीले। प्र्याक्टिकल कुरा चाहिँ के हो भनेदेखि सरकारले अथवा ऐनले निर्धारण गरेका क ख ग ग्रुपले कसले कति लिन सक्ने त, ती फीका स्ट्रक्चरहरू पनि निर्माण गर्नु पर्यो तपाईँहरूले।
ए अँ
यतिसम्म चाहिँ त्यो स्वाभाविक हुन्छ भन्ने त्यसको वैज्ञानिक आधारहरूसहितका तपाईँहरूले खाका प्रस्तुत गर्नु पर्यो। त्यो सँगसँगै बोर्डिङै भए पनि न्यूनतम यति सुविधा चाहिँ दिनै पर्ने है, बोर्डिङ हुनका लागि यी मापदण्ड चाहिँ पुरा हुनैपर्छ है भन्ने पनि छैन। तपाईँले अघि भने जस्तो कोही छाप्रोमा छन्, विद्यालय एउटा सामुदायिक विद्यालयको जतिको एउटा बस्ने सुविधा पनि छैन। अर्को चाहिँ 5 स्टार होटलमा पसे जस्तो छ, जहाँ चाहिँ फीको कुनै मापदण्डै छैन, जति लिए पनि 5 स्टारै छिरे, होटलै छिरे जस्तो छ। यसलाई तपाईँहरूले व्यवस्थित गर्ने योजना खै त?
एक्ज्याक्टली तपाईँले यो सैद्धान्तिक व्याख्या गर्दाखेरि यो छुट्यो, मैले त्यहाँनिर जोड्दै थिएँ। जस्तो शुल्क निर्धारण मापदण्ड सम्बन्धी निर्देशिका बनेको छ, जहाँ प्याप्सन एनप्याप्सनका प्रतिनिधिहरूसहितको छलफलबाट गत गत वर्षमा गरिएको अभ्यास थियो, त्यसबाट अगाडि आएको छ।
थियो।
अब उहाँहरू त्यसलाई पनि मान्दैनौँ भन्ने चरणमा गत वर्षको छलफलमा पनि आउनुभयो। गत वर्ष पनि यही चरणमा हामी आन्दोलनमा थियौँ अनि हामीले भन्यौँ पहिला पहिलाको आन्दोलन तपाईँले थोरै हेर्नुभयो भने प्याप्सनहरूसित डायलगमा वार्तामा बस्ने हुन्थ्यो। अनि हामीलाई तपाईँले अघि भन्नुभयो जस्तो लेनदेनमा टुङ्गा के गरे यो गरे ए हल्का आरोप आउँथ्यो भने हामी प्याप्सन एनप्याप्सनसित डायलगमा बस्दैनौँ भनौँ, हामी बसेनौँ। हाम्रो सिधा कुरा शिक्षा मन्त्रालयसँग भयो। मन्त्रीज्यूकै उपस्थितिमा हामीले गत वर्ष पनि एकदमै लामो छलफल गऱ्यौँ र त्यसपछि योलाई दीर्घकालीन सोल्युसन खोज्ने गरी अगाडि जानु पर्यो भन्ने कुरा भयो। त्यो अहिले तपाईँले भन्नुभएको क ख ग भन्ने मापदण्ड त यो पेरिफेरीमा भनेको उहाँहरूको त्यही मान्न तयार हुनुहुन्न। तर हामी त्यो मापदण्ड त एउटा मापदण्ड त ऐनभित्र नियमावली, नियमावलीभित्र निर्देशिका, निर्देशिका भन्दा नि तल मापदण्ड हो। त्यो चौथो पाँचौँ लेयरको विषयको कुरै छैन। अब त हाम्रो संविधानले के भनिसक्यो भने तपाईँ त बाटै अर्को हिँड्नुपर्छ भनिसक्यो भने सङ्घीय शिक्षा ऐन, नयाँ शिक्षा ऐनको चाहियो।
अनि
त्यो शिक्षा ऐनले त तपाईँको नियमावली अथवा त्यो भन्छ निर्देशिका र त्यो अगाडि जाने बाटो चाहियो।
त्यसो भएदेखि त
त्योमा नपुग्ने बेलासम्मका निमित्त अहिलेका निमित्त के हो भन्दा अहिलेका निमित्त हिजो बनाइएको जुन शुल्क निर्धारणको मापदण्ड छ त्यसको अक्षरशः कार्यान्वयन हो र त्यो अक्षरशः कार्यान्वयन पछि अब हिँड्ने अर्को बाटो के हो सबै स्टेक होल्डरहरूका बिचमा एकीकृत ढङ्गबाट परामर्श गरेर छलफल गरेर अगाडि जाने बाटो के हो बनाउनु पर्यो। त्यो बाटो जानका निमित्त हाम्रो संविधानले जुन स्पिरिट बोकेको छ त्यो स्पिरिटको मर्म, त्यसको मर्मभन्दा बाहिर नजाने गरिकन अगाडि बढाउनु पर्दछ भन्ने विषयमा कम्तीमा विद्यार्थी आन्दोलन कतिमा यसको मुख्य सरकारवालाका रूपमा हामी चाहिँ यसमा प्रश्न छौँ।
अब उत्तमजी, अब सरकारमा पार्टी छ, पार्टीले नसुन्यो भनेदेखि तपाईँहरूको कुरा अर्कोले सुन्देला भनेर के अपेक्षा राख्नु? संविधानले भनेको मौलिक हकको 8 कक्षासम्मको अनिवार्य र 12 कक्षासम्मको निःशुल्क शिक्षाको प्रावधान छ नि, त्यो प्रावधान कार्यान्वयन कहाँबाट सुरु गर्ने, कसरी?
पहिला त संविधानमा मौलिक हकका रूपमा शिक्षाको जे व्यवस्था भएको छ त्यो कार्यान्वयन गर्नका निम्ति अनिवार्य र निःशुल्कको जुन प्रावधान त्यहाँ छ त्यो अनुसारको ऐनको जरुरी छ, पहिलो कुरा हैन। हामीले नयाँ शिक्षा मन्त्री आइसकेपछि अब विद्यार्थी आन्दोलनको तर्फबाट एक्लै पनि संयुक्त पनि हामीले 3-4 चोटि उहाँसँग भेटिसक्यौँ र उहाँलाई हामीले ध्यान आकर्षण गराएको कुरो संविधानमा जे उल्लेख भएको छ त्यसको कार्यान्वयन गर्नका निम्ति के के आवश्यक हो त्यो दिशातिर अगाडि बढ्न पर्यो भन्ने कुरा हामीले उहाँलाई आग्रह गरेका छौँ र उहाँले हामीलाई दिएको वचनबद्धता भनेको म त्यो ऐन बनाउने तयारीमा छु, ऐन छिटै बन्छ, त्यो ऐन छिटै बनिसकेपछि प्रारम्भमा यसको चाहिँ सुरुवात हुन्छ उहाँले भन्नुभएको छ।
अब तपाईँ सरकारवाला सङ्गठनको पनि नेता भएकोले मेरो प्रश्न चाहिँ, अब निजी विद्यालयमा लगानी गर्नेहरूले जो वार्षिक करोडौँ त फीबाट शुल्क मात्रै उठाउँछन् भनेपछि उनीहरूको करोडौँको लगानी पनि होला भन्ने सामान्य अनुमान गर्न सकिन्छ होइन?
हामीलाई चाहिएको ऐन हो। हजुर।
त्यो लगानी राज्यले उनीहरूलाई चाहिँ दिने र विद्यार्थीलाई सित्तैमा पढाउने व्यवस्था होला वा ती सञ्चालकहरूले चाहिँ अब यो शैक्षिक क्षेत्रमा हात धोएर वैकल्पिक सेक्टरमा जान्छु र यो शिक्षा क्षेत्रको जिम्मा चाहिँ राज्यले लिन्छ भन्ने परिस्थिति होला त? एउटा जटिलता त त्यहीँ भेटिने हो अब निःशुल्कको सुरुवात गर्दाखेरि, किनभने सामुदायिकले त निःशुल्क दिइराखेकै अवस्था छ, त्यहाँ चाहिँ कसरी प्रवेश गर्ने?
यस्तो हामीले यो मुद्दाका सवालमा हिजो युद्धकालमा पनि यो सवालमा केही डिबेटहरू भएको थियो। हामीले त्यतिखेर निजी शिक्षा विरोधी अभियान भनेर सञ्चालन पनि गऱ्यौँ र हामीलाई लाग्ने आरोप पनि त्यही हो, यिनीहरू निजी शिक्षाका विरोधी हुन् भनेर।
अभियानै निजी शिक्षा विरोधी थियो भनेपछि त आरोप लाग्नु स्वाभाविक थियो होइन?
त्यतिखेर पनि हामीले यसको समाधान खोज्यौँ। समाधान के हो भनेर प्रश्न गर्नेहरूलाई हामीले जवाफ दियौँ। हामीले के भन्यौँ भने निजी शिक्षा टोटल्ली अन्त्य गर्नका निम्ति राज्यले प्रभावकारी पहल गर्न पर्यो। त्यो भनेको विद्यालयहरूको चाहिँ स्वामित्व राज्यले ग्रहण गर्न पर्यो। केहीलाई मुआब्जा दिनुपर्ने होला, साना लगानीका स्कुलहरू जसले सञ्चालन गरिराखेका छन् तिनलाई मुआब्जा दिनुपर्ने छ भने पनि मुआब्जा दिन पर्यो।
जसले सुरुवात गरे नाफा कमाइसकेका छन्।
कतिपयको राष्ट्रियकरण गरेर पनि यो समस्याको समाधान गर्न पर्यो। मुख्यतः निजी विद्यालयहरूको राष्ट्रियकरण गर्नुपर्छ हामीले यहाँबाट भन्यौँ। अहिले अब सञ्चालन भइरहेका जति पनि निजी विद्यालयहरू छन् कम्तीमा 12 कक्षासम्म निजी विद्यालयमा लगानी गर्न कसैले पनि नपाउने गरी त्यो ग्यारेन्टी गर्नुपर्छ। त्यो अनिवार्य ऐन जो आउन खोज्दैछ त्यो आइसकेपछि सायद यसको चाहिँ अन्त्य हुन्छ होला। र अहिले जति पनि विद्यालयहरू सञ्चालित भइराखेका छन् कतिपय विद्यालयहरू जो जेन्युन छन् तिनलाई मुआब्जा दिएर राष्ट्रियकरण गर्नुपर्ने होला, कतिपयलाई सोझै राष्ट्रियकरण पनि गर्नुपर्ने होला हैन। यो अभियानको सुरुवात गर्नुपर्छ जस्तो लाग्छ र समाधान हुन्छ। अब अहिले तत्काल जस्तो यही संविधानले नयाँ विद्यालय खोल्न अब दिएको छैन हैन। कम्तीमा निजी विद्यालय खोल्नका निम्ति एउटा बन्ध्याकरण यहाँ भएको छ हैन। जति पनि चलिराखेका छन् अब सुरुवात भनेको त जस्तो अब तपाईँले हेर्नुहोस् त्यो जेम्स स्कुल नजिकै अर्को एउटा जुगल बोर्डिङ सञ्चालन भइराखेको छ हैन। त्यो जुगल बोर्डिङ सस्टेन हुने अवस्थामा छैन हैन। अब त्यो जुगलमा पढाउने अभिभावकले जेम्स नजिकै गएर आफ्नो छोराछोरी जेम्समा कसरी चाहिँ भर्ना गर्ने भनेर चाहिँ एक्सर्साइज गर्नुपर्ने जो अवस्था बनिराखेको छ नि, बिस्तारै जसरी सामुदायिक विद्यालयहरूको मर्जिङको कुरा अलि अगाडि केही आइराखेको थियो। अब बिस्तारै ती नयाँ विद्यालय सञ्चालन गर्न पाउने अवस्था नभइसकेपछि पुरानै निजी विद्यालयहरूलाई पनि मर्जिङ गर्दै होइन अगाडि लिएर जान जरुरी छ। त्यो भयो भने केही सङ्ख्या कटौती पनि हुन्छ र व्यवस्थापन गर्न अलिकता सजिलो पनि हुन्छ होला, टिचर कर्मचारीहरूका व्यवस्थापनका कुरा।
होइन, यो त तपाईँको प्रारम्भिक चरणमा ऐन आउनु अगाडिको कुरा हो भने एउटा कुरा होला, नभए त परस्पर विरोधी कुरा भइहाल्यो।
हजुर,
किन एकातिर निजी विद्यालयलाई चाहिँ सबै समाप्तै पारेर त्यसलाई निःशुल्क बनाउने, राज्यकै मातहतमा ल्याउने एउटा कुरा तपाईँ गर्दै हुनुहुन्छ, अर्कातिर चाहिँ मर्जिङको प्रोसेस गर्दै हुनुहुन्छ।
होइन त्यसको सुरुवात त
मर्जिङ प्रोसेस भनेको त खालि ती कमजोर संस्थाहरूलाई, कमजोर निजी संस्थाहरूलाई बलियो बनाइदिने नै एउटा प्रोसेस हो, होइन?
होइन, त्यो टिचर कर्मचारीका भोलि आउन सक्ने समस्याहरूको व्यवस्थापनका निम्ति पनि होइन यो गरेर जान जरुरी छ होइन। अब भोलि ऐन आइसकेपछि 12 कक्षासम्मको शिक्षा निःशुल्क भन्ने भइसकेपछि त अब हामीले रातारात नयाँ भौतिक संरचनाहरूको विकास त गर्न सक्दैनौँ होला होइन। ती भइरहेका संरचनाहरूको प्रयोग गर्न पर्ने हुन्छ होला। त्यो गर्दाखेरि ती विद्यालयहरूको मर्जिङ गर्दै त्यो भौतिक संरचनाहरूलाई प्रयोग गर्ने, तिनलाई चाहिँ कतिपयलाई मुआब्जा दिनुपर्छ भने मुआब्जा दिने, कतिपयलाई सोझै राष्ट्रियकरण गर्ने अभियानका साथ पनि त्यो सम्पदाहरूको, त्यो भौतिक पूर्वाधारहरूको प्रयोग गर्न सकिन्छ। यो अर्थमा मैले कुरा गरेको।
अब अहिले हामी अलि बढी सैद्धान्तिक भइरहेका छौँ, भोलिका दिनमा के गर्न सकिन्छ भन्ने सन्दर्भमा कुरा गऱ्यौँ, तर आजको दिनमा के गर्न सकिन्छ भन्ने कुरा आजको आवश्यकता हो। त्यो भनेको के भनेदेखि आज फी बढिरहेको छ, त्यो बढेको फीलाई नियन्त्रण कसरी गर्ने र नियन्त्रण गरेको कुरालाई कार्यान्वयन कसरी गर्ने। सैद्धान्तिक रूपमा नियन्त्रण गर्ने एउटा समझदारी त हुनसक्छ, तर त्यसको कार्यान्वयन विगतमा भएन। त्यहाँनिरबाट चाहिँ सुरुवात गर्नका लागि त्यो ठाउँ चाहिँ कहाँ हो, कसरी सुरुवात गर्ने?
अब त्यो ठाउँको सुरुवात भनेको त अहिले विद्यालयहरूले 20% देखि होइन सबभन्दा कमले जसले शुल्क बढाइराखेको छ उसले पनि 20% देखि होइन 100% जो शुल्क वृद्धि भएको छ, यो वृद्धि भएको शुल्कलाई तत्काल स्थगित गर्नुपर्छ र त्यहाँबाट सुरुवात हुन्छ छलफलको।
उसले 20%। अब तपाईँहरूको आन्दोलन त्यो ल्याकत राख्ने खालको हुन्छ अथवा खालि अहिले बोल्नको लागि मात्रै हुन सक्छ?
होइन, भोलि कम्प्रोमाइजमा कहाँ पुगिन्छ अलग कुरा हो होइन। हाम्रो विद्यार्थी आन्दोलन अब हामी सत्तापक्ष प्रतिपक्ष सबै यो मुद्दामा एक ठाउँमा छौँ होइन। अब तपाईँले भने जस्तै अलिकता कुरा के हो भने अब विभिन्न पार्टीका नेताहरूका आफ्नै विद्यालयहरू पनि सञ्चालित छन् होइन, त्यसले पनि हामीलाई केही असहजता पैदा गर्न सक्छ होइन।
छन्
तर हामी सबै विद्यार्थी सङ्गठन एक ठाउँमा यो मुद्दाका सवालमा जहाँ छौँ नि, हामीले मसक्क आँट्ने पनि नगर्न सक्ने कुरो छैन, हामी सक्छौँ गर्न
होइन, निजी विद्यालयले सरकारी कर्मचारीलाई, राजनीतिक दलका नेताहरूलाई सित्तैमा सेयर दिएर आफ्नो प्रभावमा राख्न सक्छन् भने शङ्का तपाईँहरूसँग पनि त जोडिन्छ नि, तपाईँहरूसँग पनि त सेयर आउला, भोलि करोडको सेयर छोडेर तपाईँहरू आन्दोलनमा जानु होला भनेर चाहिँ कसरी विश्वास गर्ने?
होइन। अब होइन, मैले तपाईँलाई के भनौँ भने अनेरास्ववियु क्रान्तिकारीमा होइन, अनेरास्ववियु क्रान्तिकारीका कुनै पनि नेताका कुनै विद्यालयमा सेयर भएको होइन तपाईँ प्रमाण दिनुहोस् होइन, हामी त्यो विद्यार्थी सङ्गठनको त्यो नेतालाई, हाम्रो सङ्गठनको त्यो नेतालाई हामी कारवाही गर्न तयार छौँ। प्रमाण दिनुहोस्,
कस्तो कारबाही त्यो चाहिँ?
हामी सङ्गठनबाट निष्कासन गर्न सक्छौँ
सङ्गठनबाट निष्कासन त उसको एउटा
होइन। सङ्गठनले गर्ने त त्यही त हो होइन, सङ्गठनले गर्ने त एउटा राजनीतिक सङ्गठनले गर्ने कारवाही राजनीतिक प्रकृतिको हुन्छ होइन। हो, हामी हाम्रो सङ्गठनको सदस्य नरहने गरी त्यो नेतालाई कारवाही गर्न तयार छौँ। हाम्रो विद्यार्थी सङ्गठनका कुनै पनि नेताको कुनै बोर्डिङमा लगानी छैन।
अब तपाईँकै सांसदहरू छन्, तपाईँसँग समझदारी भयो भने पनि कानुन पारित गर्नुपर्छ संसदले।
हजुर
तपाईँकै पार्टीका सांसद होलान् अथवा अरू पार्टीका पनि होलान्, ती सांसदहरूले संसदमा तपाईँले भनेअनुरूपको विद्यार्थी आन्दोलनको स्पिरिट अनुसारको कानुन बनाइदेलान् अनि कार्यान्वयन होला भनेर अपेक्षा चाहिँ कतिको गर्ने?
होइन, अपेक्षा छ र त हामी आन्दोलनमा छौँ त। सडकबाट उठेका मुद्दाहरूको सम्बोधन सदनबाट हुन्छ भन्ने विश्वास छ, त्यसकारण हामी यो प्रक्रियामा छौँ।
डिलीरामजी,
हजुर।
तपाईँका सांसदहरू जो शिक्षा क्षेत्रबाट धनाढ्य भएका छन्, उनीहरूले यो तपाईँहरूले सडकमा उठाएको कुरा चाहिँ संसदमा गएर कानुनमा लेखिदेलान् र कार्यान्वयन गरिदेलान् भनेर चाहिँ तपाईँलाई विश्वास छ?
नेपालको अघिल्लो जुन कानुनले दिएको अधिकार प्रयोग गरेर उहाँहरूको ठाउँबाट हेर्दै गर्दा उहाँहरूले जुन पेसा गर्नुभयो, व्यवसाय गर्नुभयो, त्यसबाट निजी विद्यालयहरू खोल्नुभयो, त्यो अगाडि आउनुभयो, त्यो एउटा कानुनभित्रको परिदृश्यको कुरा भयो। अब त्यसको ठिक ढङ्गले नियमन भएको नभएको, त्यसभित्र अनियमितता कति भएको भन्ने विषयमा पनि प्रश्न उठाउन नपाउने र उहाँहरूले सुन्नुहुन्न भने उहाँहरू हाम्रा लागि काम लाग्ने होइन र हामी उहाँहरूको विरुद्धमा जानलाई कुनै हिचकिचाटै हुँदैन। हामी त्यो उहाँहरूको विरुद्ध निसन्देह रूपले हामी सडकमा उत्रिसक्यौँ, हामी अगाडि बढ्छौँ। यो अनियमितताको विषय, जहाँ अनियमितताको विरोध गर्ने सन्दर्भमा जहाँसम्म तपाईँले उहाँहरूले यो स्पिरिटको यो स्पिरिट त नेपालको संविधानले त्यो स्पिरिटलाई अगाडि लिएर आइसक्यो। हिजो उहाँहरू नै हुनुहुन्छ त, उहाँहरूले नै हस्ताक्षर गर्नुभएको छ त त्यो संविधानमा। आफूले हस्ताक्षर गरेको संविधानको सिङ्गो राज्यले यो बाटो हिँड्ने भनेर बनाइसकेको पछिको बाटोको विषयमा उहाँहरू पनि धेरै पछाडि हट्नुहुन्छ भन्ने मलाई लाग्दैन।
तर त्यहाँनिर शङ्का गर्ने ठाउँ चाहिँ कहाँ छ भनेदेखि उत्तमजीले भने जस्तो निजी विद्यालयहरूलाई चाहिँ एक प्रकारले नयाँ जन्मिन नदिने गरी बन्ध्याकरण गरियो, उहाँकै शब्द प्रयोग गर्ने भने होइन।
जहाँसम्म
त्यो बन्ध्याकरणले चाहिँ के काम गर्यो भन्दाखेरि अहिले मेडिकल शिक्षामा पनि ती बहसहरू छन्, भएकाहरूलाई माफियागिरी गर्नका लागि, उनीहरूलाई ठगी गर्नलाई एउटा मोनोपोली गर्न दिनका लागि नयाँ आउने बाटो विपरीत होइन।
त्यो खुल्ला बजारको मान्यताभन्दा विपरीत छ।
अब तपाईँहरूले अब निजी क्षेत्रलाई सिधै प्रतिबन्ध लाउने कुरा पनि तपाईँ त फेरि खुला बजारकै अर्थतन्त्रलाई मान्ने पार्टीको एउटा सदस्य हो होइन। एकातिर त्यो एउटा विरोधाभास आउला, अर्कातिर अहिले गरिरहेका लगानी गरिरहेका स्कुलहरूले चाहिँ सिधै ठग्ने ठाउँ चाहिँ त्यो ग्राउन्ड चाहिँ तयार पारिदिइराखेको छ नयाँलाई आउन नदिएर। अब यसको संयोजन हुने र ठ्याक्कै संविधानको स्पिरिट लागू हुने चाहिँ कसरी?
होइन, यो तपाईँले गम्भीर प्रश्न उठाउनु। हामी अथवा नेपाली काङ्ग्रेसभित्र अथवा नेपाल विद्यार्थी सङ्घभित्र पनि हामीले हिजो जुन जुन बाटो हिँडेर आयौँ, शिक्षाका स्वास्थ्यका सन्दर्भमा जुन बाटो हिँडेर आयौँ, हामीले हिँडेको बाटो पनि रिभ्यू हुनुपर्छ त भन्ने ठाउँमा छौँ। हामीले बहस त त्यो ठाउँबाट गरेर बसेर गरिरहेका छौँ कि संसारका पुँजीवादका मक्का मदिना भनिरहेका अमेरिका, युरोप अथवा विभिन्न देशका एक्सलेन्ट ठाउँहरूमा शिक्षालाई, स्वास्थ्यलाई त्यस्तो फन्डामेन्टल चिजका रूपमा लिएर राज्यले त्यसको जिम्मेवारी लिएको छ र सार्वजनिक शिक्षण संस्थाहरू, सार्वजनिक स्वास्थ्य संस्थाहरू एउटा गुणस्तरयुक्त बनाएर चलेका छन्, राज्यको जिम्मेवारीमा राम्रोसँग चलेका छन् भने हामी लोकतन्त्रको हिमायती भन्ने हाम्रो ठाउँमा चाहिँ त्यो किन हामीले त्यो बाटो कतै गलत गऱ्यौँ कि हामीले रिभ्यू गर्नुपर्दछ भन्ने पहिलो बुँदामा हामी त्यहाँनिर छौँ। दोस्रो भने यो सबै चिज राज्यले मात्रै गर्न नसक्दै गर्दा निजी क्षेत्र अथवा जनताको सहभागिताको कुराको मोडालिटी पनि त फरक हुनसक्छ। संसारमा एक से एक चलेका एक्सलेन्ट भनिएका, सेन्टर अफ एक्सलेन्स भनिएका शिक्षण संस्थाहरू पनि not for profit कम्पनीका रूपमा नाफा व्यापारीहरूको अथवा सञ्चालकहरूको गोजीमा नजाने गरिकन त्यसलाई सञ्चालन गर्ने कस्ट बेनिफिट, जस्तो कस्ट जति लगानीका निमित्त लाग्दछ त्यो बराबरको कस्ट उठाउने र त्यसले सेवा प्रदान गर्ने, त्यसमा व्यापारभन्दा बढी सेवाको ढङ्गबाट मोटिभेटेड भएर चलाउने एक्ज्याक्टली त्यो खालका कुरा, त्यो खालको अभ्यासहरूलाई प्रमोट गर्न सकिन्छ कि अर्को कुरामा केही गर्न सकिन्छ कि भन्ने विषयमा अघिल्लो पालि उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठज्यूको पालामा जुन उच्चस्तरीय शिक्षा आयोग बनेको थियो, त्यसमा विद्यानाथ कोइराला लगायतका सरहरूले जो काम गरिरहनु भएको थियो, उहाँहरूले बनाएको ड्राफ्टले यो खालका केही आइडियाहरू कन्क्रिट यही बाटोमा हिँड्ने भन्ने छैन, तर उहाँ यो आइडिया के अरे प्रस्तावनाहरू केही अगाडि सार्नु भएको छ।
यहाँ पनि नाफारहित कम्पनीको कन्सेप्ट आइसकेको छ र सुरुवात भइसकेको छ होइन।
जस्तो निजी विद्यालयहरूलाई, जस्तो हामी अहिले 74-75 सालमा छौँ भने यसको अहिलेदेखि विद्यालय नयाँ स्कुल खोल्न नदिए जस्तो गरे भने अब चाहिँ नयाँ भर्ना नगर्ने, जस्तो 75 अथवा 76 सालदेखि कक्षा 1मा नयाँ विद्यार्थी निजी विद्यालयहरूमा, नाफावाला विद्यालयहरूमा विद्यार्थी भर्ना गर्न नदिने, हामी 84-85 सालपछि पुगेपछि कम्प्लिट यो बन्द हुने, अब not for प्रफिटवाला स्कुलहरू मात्र चल्न पाउने, यो खालको एउटा खालको प्रस्तावना त्यो आयोगले ल्याएको छ भने अस्ति मन्त्रीज्यूले सबै सरकारवालाहरूका बिचमा छलफल गरेर एउटा बाटो पहिल्याउन सकिन्छ।
अब हामी छोटो गरौँ, अब त्यो बाटो राज्यले रोज्न सक्छ होइन त।
हामीले यस्तो अवस्थामा कि हामीले कुनै बाटो नपहिल्याउने हो भने हामीले भनिएको लोकतन्त्र तल जनताको हातमा पुग्दैन, अथवा कुनै न कुनै चिज एजुकेसन इक्वलाइजर हो भने हामीले त्यो बाटो जानुपर्छ।
अब हामी सैद्धान्तिक बहस यहीँ टुङ्ग्यौँ र तपाईँहरूको आन्दोलनको स्वरूप के हुन्छ जसले चाहिँ अहिलेको आवश्यकतालाई चाहिँ पूर्ति गर्न सकोस्, छोटकरीमा
सर्वोच्च अदालतले गत वर्ष गरेको फैसलाले पनि हरेक वर्ष अथवा 2 वर्ष 3 वर्ष तपाईँहरू फी बढाउन पाउनुहुन्न भन्ने कुरा मौजुदा रहिरहेको कानुनलाई नै टेकेर पनि बनाएको छ, गरेको छ एउटा पहिलो कुरा नजिर।
गरेको छ।
दोस्रो कुरा के अरे शिक्षा मन्त्रालय र निजी शिक्षण संस्था सञ्चालकहरूले आम जनताका बिचमा, विद्यार्थी आन्दोलनका प्रतिनिधिहरूका बिचमा पटक पटक गरेका सम्झौताहरू छन् दोस्रो कुरा। र त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा शुल्क निर्धारण मापदण्डको जुन निर्देशिका छ, जुन मापदण्ड छ, तपाईँले अघि भन्नुभएको जस्तो त्यसमा स्पष्ट एउटा सूत्रले निर्धारण गरेको छ। तपाईँले भन्नुभएको जस्तो त्यसका आधारमा हुनु पर्यो र उहाँहरूले जो बढाउनु भएको छ त्यसबाट फिर्ता लिने पहिलो नम्बर 1, र त्यसपछि फिर्ता लिइसकेपछि अगाडि नेपालको सिङ्गो के अरे विद्यालय शिक्षालाई म्यानेजमेन्ट गर्ने तरिका के हो भन्ने विषय सङ्घीय शिक्षा ऐनले अगाडि लिएर आउने गरिकन सबै सरकारहरूका बिचमा त्यहाँ प्याप्सनका साथीहरू पनि बस्नुहोला, एनप्याप्सनका पनि बस्नुहोला, अरू अभिभावक पनि बस्नुहोला, हामी पनि बस्नुहोला र एउटा बाटो हामीले एउटा तय गर्नुपर्ने छ कि समाजवाद उन्मुख राष्ट्रले अवलम्बन गर्ने शिक्षा नीति के हो।
अब तपाईँले भन्नुभयो उत्तम, अब म उत्तमजीसँग अन्त्यमा छौँ हामी। अब यस्तै गरी समझदारीको बाटोबाटै समस्याको समाधान निस्केला वा तपाईँहरूको आन्दोलनको दबावमूलक छुट्टै कार्यक्रम गर्नु पर्ला? छोटकरीमा योजना सुनाइदिनुहोस्, हामीसँग समय सकियो।
अब हामी अपेक्षा त समझदारीबाटै हाम्रो समस्याको समाधान होस् भन्ने चाहिराखेका छौँ र हामी अधिकतम प्रयास त्यसमै गरिराखेका छौँ।
त्यसो हुन सकेन भने अब आन्दोलन त हाम्रो रहर होइन, बाध्यता हो। हाम्रो चाहना समझदारीबाटै समस्याको समाधान होस् भन्ने नै हो।
यो अस्वाभाविक शुल्क वृद्धि चाहिँ नियन्त्रण चाहिँ हुन्छ, यही विश्वास गरेर हामी यहाँ स्टुडियोबाट उठौँ, होइन त?
हुन्छ, हुनुपर्छ।
एलो
हामी यसबाट पछाडि फर्किने हामीलाई कुनै ठाउँ छैन, हामी निर्बाध ढङ्गबाट यो फिर्ता गराइ छाड्छौँ।
हस्, तपाईँहरूले त्यो अहिले बोलेका कुरालाई कार्यान्वयन गरेको चाहिँ केही दिनभित्रै हेर्न पाऊँ। हाम्रो तर्फबाट तपाईँहरूलाई शुभकामना छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।